राजावादीको आन्दोलनका क्रममा तीनकुनेमा मृत्यु भएका पत्रकार सुरेश रजकको शवमा गोली भेटिएको हल्ला गलत भएको पाइएको छ। पोस्टमार्टम रिपोर्टमा रजकको शरीरमा गोली देखिएको भन्दै ठकुरी वीरेन, नेपाली न्युज, रोहन रावत र सन्तोष पराजुली लगायतका फेसबुक पेजहरूले यस्ता पोस्ट गरिरहेका छन्। तर यो दाबी गलत भएको देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पनि विज्ञप्ति नै निकालेर यस्ता हल्ला गलत भएको र यस्ता हल्ला फैलाउनेहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराको हस्ताक्षरमा एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी झुटो रहेको र यस किसिमको अफवाह फैलाउनेलाई कानुनी कारवाहीमा ल्याइने बताइएको छ। प्रहरीले घटनाको गम्भीरतालाई मध्यनजर गर्दै सूक्ष्म अनुसन्धान भइरहेको जनाएको छ। साथै घटनाबारे वास्तविकता नबुझी सामाजिक सञ्जालमा गलत र भ्रामक समाचार सम्प्रेषण गर्ने व्यक्ति तथा संस्थालाई प्रचलित कानुन अनुसार कारवाही गरिने चेतावनी प्रहरीले दिएको छ। टेकपाना फ्याक्ट चेकले अरू विभिन्न तरिकाबाट जाँच गर्दा पनि हल्ला झुट नै भएको पाइएको छ। नेपाली न्युज नामक फेसबुक पेजले सबैभन्दा पहिले लेखेको थियो, चैत्र 15 गते मारिएका पत्रकार सुरेश रजकको पोस्टमार्टम रिपोर्टमा उनको शरीरमा गोली भेटिएको छ। पछि यसलाई सच्याएर थपिएको छ, शवमा गोली छ भन्ने कुरा आएको छ, सत्य के होला? यसलाई पछ्याउँदै अन्य फेसबुक पेजमा पनि त्यही आशयका पोस्टहरू राखिएका छन्। सामाजिक सञ्जालमा रजकको पोस्टमार्टम सम्बन्धी पोस्ट फेला पारेपछि हामीले मूलधारका विभिन्न सञ्चार माध्यममा रजकको विषयमा तयार पारिएका समाचार खोज्यौँ, तर उनको पोस्टमार्टम भएको जानकारी उल्लेख गरिएका कुनै पनि समाचार आएको फेला परेन। मृतक रजक एभिन्युज टेलिभिजनमा कार्यरत थिए। त्यसैले हामीले पत्रकार महासङ्घको एभिन्युज शाखाकी अध्यक्ष सुस्मिता बानियालाई सम्पर्क गऱ्यौँ। उनले रजकको शव त्रिवी शिक्षण अस्पतालमा भए पनि अहिलेसम्म पोस्टमार्टम नभएको बताइन्। परिवारले विभिन्न माग राखेको छ, त्यो माग पूरा भयो भने मात्रै शव पोस्टमार्टम गर्ने परिवारको अडान रहेको समेत उनले जानकारी दिइन्। सामाजिक सञ्जालमा आएका हल्ला झुट भएको सुस्मिता बानियाले टेकपानालाई बताएकी छिन्। यस विषयमा थप जानकारी लिन टेकपानाले नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यलाई सम्पर्क गरेको थियो। उनले पनि हालसम्म मृतक रजकको पोस्टमार्टम नभएको र यस्तो अवस्थामा रिपोर्ट नै आयो भन्ने जानकारी झुटो भएको बताएका छन्। हामीले त्रिवी शिक्षण अस्पतालको वेबसाइटमा आधिकारिक विज्ञप्ति पनि हेऱ्यौँ, तर रजकको विषयमा अस्पतालले कुनै विज्ञप्ति वा सूचना जारी गरेको छैन। अस्पतालसँग सम्पर्कको प्रयास भने सफल हुन सकेन। त्यसैले मृतक पत्रकार सुरेश रजकको शवको पोस्टमार्टम गरी रिपोर्टमा गोली लागेको भन्ने दाबी झुटो पाइएको छ। अहिलेसम्म पोस्टमार्टम नै नभएको पाइएको छ।